ब्याङ्कहरू डुब्दै डुब्दैनन् भन्न त म सक्दिनँ, ब्याङ्कहरू समस्यामा पर्छन्। तर ब्याङ्कहरू समस्यामा पर्दाखेरिमा एउटा स्पष्ट व्यवस्था कस्तो तरिकाले गराइएको हुन्छ भने कम्तीमा पनि निक्षेपकर्ताको निक्षेप सुरक्षित हुने तरिकाले राष्ट्र बैंकले मोनिटर गरिरहेको हुन्छ। हामीले यसमा केही प्राविधिक कुराहरू पनि छन् है, यसमा पुँजी कोष हैन, यसको प्राथमिक पुँजी जस्ता कुराहरू रहन्छन्। यसको चाहिँ मौजदातहरूको बारेमा निरन्तर अनुगमन गरिरहेको हुन्छ। जति बेला अथवा ब्याङ्कमा वित्तीय संस्थामा समस्या पर्यो, अर्थतन्त्रमा समस्या पर्यो, त्यसको कारणले गर्दा ऋणीहरूले लगेको कर्जा चुक्ता गर्न नसक्ने अवस्था रह्यो भने त्यो लिएको कर्जालाई पनि विभिन्न वर्गमा वर्गीकरण गर्नुपर्ने हुन्छ। असल कर्जा, कमसल कर्जा, शङ्कास्पद कर्जा, खराब कर्जा भनेर सोही बमोजिम कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने हुन्छ। जति धेरै खराब कर्जा बढ्यो त्यति धेरै कर्जा नोक्सानी व्यवस्था बढ्छ। कर्जा नोक्सानी व्यवस्था बढ्नु भनेको ब्याङ्कको पुँजी कोषमा धक्का पुग्नु हो।